सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आज तपाईहरुको माझमा वचनको समय आएको छ र हामी वचन सुन्नेछौँ र आजको वचन हाम्रो एल्डर विनोद रामज्यूको थियो। उहाँ विशेष कारणले जोइन हुन सक्नु भएन, किनभने उहाँलाई कन्ट्याक्ट गर्दा पनि कन्ट्याक्ट हुन सकेको छैन भनेपछि उहाँको केही समस्या भएको छ। हुन्छ, हामी वचन सुन्नेछौँ छोटो गरिकन। तपाईहरु सबैजनालाई थाहा छ, म याकुबको पुस्तकबाट दिइराखेको छु वचन। त्यस्तै गरी आज हामीले पनि याकुबको पुस्तकबाट नै वचन सुन्नेछौँ। आज वचन हामी सुन्नेछौँ 3 अध्यायको 13 देखि 16 सम्म हामी हेर्नेछौँ। 3 अध्यायको 13 देखि 16 सम्म नै हामी हेर्नेछौँ, छोटकरीमा हेर्नेछौँ। यहाँ दुईटा पोइन्टको बाट म तपाईँहरूलाई बताउनेछु र पहिलो पोइन्ट चाहिँ मैले लिएर आएको छु 13 पदबाट र आजको यो वचनको शीर्षक रहेको छ बुद्धिको उपस्थितिमा अनि जीवित विश्वासको प्रदर्शन। बुद्धिको उपस्थितिमा जीवित विश्वासको प्रदर्शन भनेको मतलब के भनेदेखि बुद्धि र ज्ञानको कुरा योभन्दा पहिला नै हामीले भनिसकेका छौँ। ज्ञान भनेको जति पनि कुराहरू छ ती सबै कुराहरू सिकेर जानेर अनुभव गरेर प्राप्त गर्ने ज्ञान हो भने त्यो ज्ञानलाई प्रयोग गर्ने विवेकशील तरिकाले, विवेकी तरिकाले प्रयोग गर्नेलाई चाहिँ के के भन्छ त भन्दा बुद्धि भन्दछ। त्यसैले आज हामी हेर्नेछौँ कि योभन्दा अगाडि हामीले के कुरा हेरेका थियौँ त भन्दाखेरि विश्वासको कुरा गरेका थियौँ, योभन्दा अगाडि जिब्रोको कुराहरू गरेका थियौँ, जिब्रोलाई कन्ट्रोल गर्नुपर्ने कुराहरू गरेका थियौँ, जिब्रो बेकाबु राख्नु हुँदैन भनेका थियौँ, जिब्रोलाई काबुमा ल्याउनुपर्छ भनेका थियौँ, हामीहरूले सांसारिक मानिस जस्तो जे पायो त्यही बोल्नु हुँदैन भनेका थियौँ। अनि त्यसपछि बोल्ने कुरामा पवित्र आत्मामा रहेर धार्मिकताको अभ्यास गर्दै हामीहरू बोल्नुपर्छ परमेश्वरको वचन भन्ने कुराहरू गरेका थियौँ। अनि त्यस्तै गरिकन त्यसै प्रसङ्गमा त्यो जिब्रोलाई कन्ट्रोल गर्न सक्ने मानिस नै बुद्धिमानी हुँदछ भन्ने कुराको प्रसङ्गमा आज हामी यहाँ कुरा गर्नेछौँ। के तपाईँले आफ्नो जिब्रोलाई कन्ट्रोल गरेर अब जीवन जिउन सुरु गर्नुभयो त? तपाईँलाई यही कुराहरू आज हामी भन्दछौँ कि जिब्रोलाई कन्ट्रोल गर्ने अभ्यास गर्नुपर्दछ। र आजको वचन पहिलो पोइन्ट 13 पदबाट ल्याएको छु। 13 पदमा यसरी लेखिएको छ, तिमीहरू मध्ये बुद्धिमान र ज्ञानी को छ? आफ्नो असल जीवनद्वारा बुद्धिको नम्रतामा त्यसले आफ्ना कामहरू देखाओस्। भन्नुको मतलब के भनेदेखि परमेश्वरको वचनले भन्दछ तिमीहरू मध्ये बुद्धिमान र ज्ञानी कोही छ भनेपछि अनि यहाँनिर आएर जीवनद्वारा, असल जीवनद्वारा कोही छ भनेदेखि उसले के गर्नु पर्यो त भन्दाखेरि उसको आफ्नो असल जीवनद्वारा यानि कि विवेकी जीवनद्वारा बुद्धिको नम्रतामा भनेको एकदम नम्र भएर त्यसले आफ्ना कामहरू चाहिँ के गर्नुपर्छ, देखाउनुपर्छ। भन्नुको मतलब के भने तिमीहरू मध्ये बुद्धिमान र समझदार को छ भन्ने कुराहरू यहाँ भनिएको छ। याकुब 3 को सुरुमा चाहिँ के भनेदेखि यो याकुबले शिक्षकहरू वा ईसाईहरूका बीचमा शिक्षक हुन चाहनेहरूलाई सम्बोधन गरेको कुरा हामी देख्दछौँ। शिक्षकहरू कस्तो हुनुपर्छ? धेरै मान्छे शिक्षक हुन नखोज, अनि त्यो शिक्षकको भूमिका एकदम चाहिँ के भनेदेखि गहिरो छ। अनि यो शिक्षकको भूमिका गहिरो भएको हुनाले गर्दा धेरैजना शिक्षकहरूको भूमिका गर्न तिमीहरूलाई गाह्रो पर्छ। त्यसकारणले यो धारिलो तरबारमा हिँड्ने जस्तै हो। त्यसले गर्दाखेरि यो कुरा चाहिँ के भने शिक्षक धेरै नहुनु, अर्थात् जसले हुन चाहन्छ उसले के हुनु पर्यो त भन्दाखेरि मेरो चाहिँ परमेश्वरले अरूको भन्दा कडासँगले न्याय गर्नुहुन्छ, मूल्याङ्कन गर्नुहुन्छ भन्ने कुरालाई बुझेर शिक्षकको काम गर्नु पर्यो। परमेश्वरको भयमा रहेर शिक्षकको काम गर्नु पर्यो। अर्थात् शिक्षकले परमेश्वरको वचनलाई तल र माथि यानि कि घटाएर र बढाएर भन्न मिल्दैन, सिकाउन मिल्दैन। यदि सिकायो भने कारवाही हुन्छ, दण्ड हुन्छ, अरूहरूको सुन्नेहरूको भन्दा ज्यादा दण्ड हुन्छ भन्ने कुराहरू हामीले सिकेका छौँ। यहाँ उहाँले यस्ता शिक्षकहरूलाई उहाँले कसरी कुरा गर्नुभयो कि अनि शिक्षकहरू भनेको कसरी बाँच्नुपर्छ भन्ने कुरा देखाउनु भएको छ। शिक्षकहरूले आत्मिक रूपमा बाँच्नु पर्यो। शिक्षकहरूले सिकाउनको लागि एकदम सिक्नु पर्दछ। जुन शिक्षक नसिकिकन सिकाउँदछ त्यसले गलत पनि सिकाउन सक्दछ। त्यस कारणले एउटा शिक्षक हुनको लागि शिक्षकको तालिम पनि लिनु पर्यो भन्ने कुराहरू यहाँ हामी बुझ्नु पर्दछ। याकुबले जुन बुद्धिमान र समझदार व्यक्तिको लागि सम्बोधन गरेको छ, भन्नुको मतलब बुद्धि भनेको के हो त? बुद्धिमान भनेको ग्रिक भाषामा चाहिँ सोफोस भनेर भनिन्छ। र यो यहुदीको बीचमा जुन शिक्षकको कुरा छ, लेखक, शिक्षक, रब्बी आदि प्राविधिक शब्दको लागि सोफोस भनेर प्रयोग गरिन्थ्यो। साँचो सोफोस प्रभु येशू हुनुहुन्थ्यो र साँचो सोफोस प्रभु येशू हुनुहुन्थ्यो। त्यो बेलामा प्रभु येशूलाई गुरु भन्थे, शिक्षक भन्थे। अनि त्यो प्रकारको उहाँको के भने सोफोस। सोफोस भन्ने बित्तिकै हामी के कुरा बुझ्छौँ भने एकदमै सबै कुरा जानेको, यानि कि सबै कुरा सिकाउन सक्ने योग्यको व्यक्ति भएको। सबै कुरा सिकाउन सक्ने योग्यको व्यक्ति भएको भनेको के हो त भन्दाखेरि उहाँले परमेश्वरको वचनलाई कहिल्यै पनि परमेश्वरको इच्छा विपरीतले कहिल्यै पनि नबोल्ने, आत्मा र सत्यतामा बोल्ने, यानि कि यस्तो टिचर हुनु पर्यो जसरी प्रभु येशूले कसरी तालिम लिनुभयो, कसरी उहाँले सिक्नु भएको कुराहरू हामी लुका 2:52 हामी हेर्दछौँ। उहाँ चारवटा कुरामा बढ्दै जानुभयो। आज तपाईँहरू हामीहरू पनि चारवटा कुरामा बढ्नु आवश्यक छ शिक्षक हुनको लागि। शिक्षक भनेको तपाईँको कुरा सुन्नु पर्यो मानिसहरूले। त्यसको लागि प्रभु येशू के केमा बढ्नुभयो त भन्दाखेरि ज्ञानमा बढ्नुभयो, यानि कि बुद्धिमा बढ्नुभयो, कदमा बढ्नुभयो, मानिसहरूको अनुग्रहमा बढ्नुभयो, परमेश्वरको अनुग्रहमा बढ्नुभयो। आज तपाईँहरू हामीहरू पनि यही किसिमले बुद्धिमा बढ्नु, बुद्धिमा बढ्नु भनेको ज्ञानमा बढ्नु मात्रै होइन, बढेको सिकेको ज्ञानलाई कसरी अघि मैले भनेको जस्तो प्रयोग गर्न सक्नु, विवेकशील तरिकाले प्रयोग गर्न सक्नुलाई चाहिँ के भन्छ? ज्ञान भन्दछ। अर्थात् तपाईँले जिब्रोलाई कन्ट्रोल गर्नुपर्छ भनेर कुरा जान्नुभयो भने त तपाईँलाई ज्ञान प्राप्त भयो। अब तपाईँले ज्ञान त प्राप्त भयो, तर तपाईँले आफ्नो जिब्रो कन्ट्रोल गर्न सक्नु भएन भने तपाईँ बुद्धिहीन हुनुभयो। ज्ञान प्राप्त छ तर त्यसलाई प्रयोग गर्न सक्नु भएन। त्यसैले परमेश्वरले भन्नुहुन्छ बुद्धिहीन नहौ भनेर भन्नुहुन्छ। जो बुद्धिमान हो उसले राम्रो आचरणद्वारा देखाउनु पर्छ। प्रियजनहरू, आफ्नो बुद्धि कहाँ लगाउनु पर्छ त भन्दा मानिसहरूलाई प्रदर्शन गर्ने कुरामा लगाउनु पर्दछ। के कुराले? आचरण, राम्रो आचरण देखाउनु पर्दछ। बुद्धि भनेको केवल शिरको ज्ञान होइन, वास्तविक बुद्धि त समझ हाम्रो जीवनमा हाम्रो असल आचरणले देखाउँछ। तपाईँ हाम्रो आचरणले हाम्रो बुद्धिको प्रतिनिधित्व गर्छ कि गर्दैन, यो कुरामा हामी आज सजग हुनुपर्दछ। हामी कति कुराहरूमा एकदमै असफल हुँदछौँ, हामी एकदमै कतिपय कुराहरूमा असफल हुँदछौँ। किन असफल हुँदछौँ त भन्दाखेरि हामीहरू खास गरिकन ज्ञान मात्रै आर्जन गर्ने कोसिस गर्दछौँ, तर बुद्धिलाई कहिल्यै पनि हामी प्रयोग गर्दैनौँ। यो चाहिँ एउटा ठुलो के भने ज्ञान र बुद्धिको बीचको खाडल हो। अनि आज हामीले कति त्यसको उदाहरणको लागि आज हामीले कति धेरै वचन सुनेका छौँ, तर त्यो वचन अनुसार प्रयोग गर्न, वचन त हामीलाई थाहा भइसक्यो, ज्ञान प्राप्त भयो, अब त्यो वचनलाई प्रोसेस गरेर हाम्रो जीवनमा हामीले चाहिँ के भनेदेखि विवेकशील तरिकाले मानिसहरूलाई भन्न सकेको छैन, प्रस्तुत गर्न सकेको छैन भने त्यसले चाहिँ ज्ञान, नलेज मात्रै दिमागमा मात्रै छ, तर चाहिँ के छ त्यसलाई प्रयोग गर्न सकेन भने त्यो बुद्धिहीन ठहरिँदछ। समझदार मानिसहरू परमेश्वरले चाहनुहुन्छ। यो भित्री अदृश्य गुण हो जसले नियमित देखा पर्नु पर्दछ मानिसहरूको बीचमा। याकुबले हामीलाई एक व्यक्ति साँच्चै नै बुद्धिमान र समझदार हुनुपर्छ भनेर देखाउँदछ र एक व्यक्ति समझदार र बुद्धिमान भयो भने कसरी न्याय गर्ने भनेर बताएको कुराहरू छ। अनि एउटा व्यक्ति के छ भने परमेश्वरमा एउटा व्यक्ति समझदार र बुद्धिमान छ भने ऊ कस्तो हुन्छ? परमेश्वरलाई मनपर्ने व्यक्ति हुन्छ र ऊ एउटा टिचर हुन्छ, शिक्षक हुन्छ र उसले शिक्षक भयो भनेदेखि उसले के गर्छ? असल प्रकारको कुराहरू सिकाउँदछ। तर ऊ शिक्षक भएन भने पनि बुद्धिमान र समझदार व्यक्तिले के गर्छ त भन्दा आफ्नो जिब्रोलाई कन्ट्रोल गर्न सक्छ, सिकेको कुराहरूलाई आफ्नो जीवनमा प्रयोग गर्न सक्दछ। जीवनमा प्रयोग गर्नुपर्छ भन्ने कुराको विवेकशीलता उसमा हुन्छ र ऊ विवेकी भएर परमेश्वरको वचनलाई उसले के गर्छ? प्रयोग गर्दछ। यहाँ भनिएका छन् उहाँका कामहरू बुद्धिको नम्रतामा गरिन्छ, उहाँका कामहरू बुद्धिको नम्रतामा गर्नुपर्दछ भन्नुको मतलब साँचो बुद्धि यसको नम्र तरिकाबाट स्पष्ट हुँदछ। साँचो बुद्धि भनेको के हो त भन्दा ऊ नम्र छ कि छैन, नम्र भएर व्यवहार गर्छ कि गर्दैन, नम्र र के भन्छ, नम्र र नम्रको तरिकामा के आउँछ त भन्दा आउँछ, अघि मैले भनेको शब्द के हो त भन्दाखेरि विवेकशील हुँदछ।
विवेकशील बुद्धि यस तरिकाबाट पनि स्पष्ट हुँदछ कि ऊ नम्र हुँदछ। बुद्धिमानी व्यक्ति नम्रतामा अगाडि बढ्दछ, नम्र भएको व्यक्ति विवेकशील रूपमा जीवन जिउँदछ। विवेकशील व्यक्तिले के गर्छ? आफूले जानेको कुराहरू ठिक ठिक प्रकारले, सही सही प्रकारले प्रयोग गर्दछ अनि बिहान उठेदेखि बेलुकासम्म उसले गरेका सबै कामहरू एकदमै प्रकारको विवेकशील, एकदम अच्छा भनौँ न, एकदम राम्रो प्रकारको जीवन दिएको हुन्छ। आफ्नो ध्यान आकर्षण गराउने तरिकाले आफ्ना कामहरू, आफ्ना असल कामहरूले आफूमा साँचो बुद्धिको कमी भएको कुराहरू देखाउँदछ। भनेपछि कोही मानिसले म बुद्धिमानी छु भनेर देखाउनको लागि, मानिसहरूको ध्यान आकर्षण गर्नको लागि जो मानिसले आफ्नो बुद्धिको प्रदर्शन गर्ने कोसिस गर्दछ त्यो चाहिँ बुद्धिको कमीको कारणले भएको हुन्छ। जस्तो कोही मानिसहरू देखावटी रूपमा बुद्धिमानी हुन खोजिराखेका हुन्छन्, तर ऊ बाहिरबाट एकछिन बुद्धिमानीको वीर बोक्रो देखाउँदछन्, तर भित्रबाट हुँदैन उनीहरू बुद्धिमानी भने त्यस्तो व्यक्तिलाई के भन्छ? निर्बुद्धि भनिन्छ। त्यसकारण आज हामीमा परमेश्वरको वचनले भन्दछ निर्बुद्धि जीवन जिउनु हुँदैन। एफिसीको पुस्तकले पनि भन्दछ बुद्धिमानी जीवन जिउनु पर्दछ। त्यहाँ भनिएको छ समयको सदुपयोग गर्दै, त्यस्तै गरिकन आफ्नो छिमेकीहरूसँगको राम्रो व्यवहार गर्दै, परमेश्वरलाई हर प्रकारले हर समयमा हरेक सिचुएसनमा धन्यवाद दिँदै, त्यस्तै गरिकन पवित्र आत्मा भरिँदै, पवित्र आत्मामा भरिँदै, अनि यसरी बुद्धिको चाहिँ के गर्नुपर्छ भने प्रदर्शन गर्नुपर्छ। देखावटी रूपमा होइन, बोक्रे रूपमा होइन, नम्रतामा चाहिँ के गर्नुपर्छ त भन्दाखेरि त्यो कुरा देखाउनु पर्दछ। त्यसैले गर्दाखेरि हामीहरूलाई यहाँ पहिलो पोइन्टको वचनले के भन्दछ त भन्दाखेरि हामीहरू साँच्चै नै बुद्धिको उपस्थितिमा जीवित विश्वासको प्रदर्शन गर्ने हो भने हामीले के गर्नुपर्ने रहेछ? बुद्धिले हामीलाई राम्रो काम कसरी गर्छ भनेर हामीले बुझ्नु पर्दछ। र वास्तवमा भन्ने भनेदेखि हामीले बुद्धिमान मानिस कोही छ भन्छ भने उसले आफ्नो असल काम, असल काम भन्नाले विवेकी काम, विवेकपूर्ण भएर, विवेकशील भएर मानिसहरूको बीचमा के गर्न सकोस् त भन्दा आफ्नो असलपन प्रदर्शन गर्न सकोस्, आफ्नो विवेकशील नम्रतामा प्रदर्शन गर्न सकोस्। त्यस्तै गरिकन हामी हेर्नेछौँ दोस्रो पोइन्ट 14 देखि 16 सम्मलाई हामी हेर्नेछौँ। 14 देखि 16 सम्म यसरी लेखिएको छ, तर यदि तिमीहरूका हृदयमा कटु ईर्ष्या र स्वार्थी अभिलाषा छन् भने यी कुरामा अभिमान नगर र सत्यतालाई झुट्टा नबनाओ। यो बुद्धि स्वर्गबाट आउने बुद्धि होइन, तर यो त सांसारिक, अनात्मिक र शैतानिक हो। किनकि जहाँ डाहा र स्वार्थपूर्ण अभिलाषा हुन्छ त्यहाँ भाँड भैलो र हरेक किसिमको भ्रष्ट काम हुन्छ। परमेश्वरको वचन पढाइ र सुनाइमा सबैलाई आशिष मिलेको होस्। त्यस्तै गरिकन यहाँनिर हामी हेऱ्यौँ भनेदेखि यो दोस्रो पोइन्टले चाहिँ के भन्छ त भन्दा पार्थिव बुद्धिको चरित्र। पार्थिव बुद्धिको चरित्र भनेको के हो त? देखावटी बुद्धिको चरित्र। पार्थिव भनेको के हो? शरीर, देखावटी। त्यसैले यहाँ भनिएको छ यदि तिमीहरूका हृदयमा कटु ईर्ष्या र स्वार्थी अभिलाषा छ भने यी कुरामा अभिमान नगर र सत्यतालाई झुट्टा नबनाओ। यो बुद्धि स्वर्गबाट आउने बुद्धि होइन, तर यो त सांसारिक, अनात्मिक र शैतानिक हो। किनकि जहाँ डाहा र स्वार्थपूर्ण अभिलाषा हुन्छ त्यहाँ भाँड भैलो र हरेक किसिमको भ्रष्ट काम हुँदछ भनेर जुन वचनमा भनिएको छ। यो चाहिँ कस्तो प्रकारको हो त भन्दा यस्तो निर्बुद्धि, यस्तो बुद्धि हो जसले के गर्छ त भन्दा तपाईँलाई नष्ट गर्ने काम गर्दछ। नष्ट गर्ने, जस्तो कि उदाहरणको लागि यहाँ भनिएको छ तितो ईर्ष्या र आत्मा खोजी भनेर भनिएको छ। तितो ईर्ष्या भनेको के हो त? तितो ईर्ष्या र आत्माको खोजी भनेको के हो? यी याकुबको 3:13 उल्लेख गरिएको बुद्धिको नम्रताको विपरीत हो। अहिले भर्खरै हामीले बुद्धिको कुरा गर्यौँ नि, हो यो आत्मा तितो ईर्ष्या र आत्माको खोजी भन्नाले अहिले भर्खरै हामीले बुद्धिमानी हुनुपर्छ, असल हुनुपर्छ, नम्र हुनुपर्छ भन्ने कुराको जुन छ हो त्यो वचनको विपरीत हो। यी शब्दहरूले वास्तवमा आलोचनात्मक, विवादास्पद, लडाईँ, उत्तेजक तरिका भएको व्यक्तिलाई जनाउँछ। यस्तो व्यक्ति जनाउँछ जो तितो ईर्ष्या र आत्मा खोजी भनेर भनिएको छ। यो व्यक्ति चाहिँ कस्तो त भन्दाखेरि झगडामा मान्छेलाई के भन्छ, उत्तेजित गर्ने, विवादास्पद कुराहरूमा अगाडि बढ्ने, त्यस्तै गरिकन आलोचनामा अगाडि आउने, मानिसहरूलाई नराम्रो कुराहरू सिकाउने, राम्रो कुरा सिकेको छ भने त्यसलाई उल्टोपट्टिबाट त्यसलाई चाहिँ के भने व्याख्या गर्ने यस्ता मानिसहरू चाहिँ के हुन् त भन्दा तितो ईर्ष्या बोकेका मानिसहरू हुन् र आत्मा खोजी गर्ने मानिसहरू हुन्। यो तितो ईर्ष्या र प्रतिद्वन्द्वी अर्थात् पार्टी भावना अर्थात् स्वार्थी भावना अथवा चाहिँ के भनेदेखि अर्थात् के भने पार्टी भावना भनेको चाहिँ के भनेदेखि पक्षपातपूर्णको भावना अर्थात् के भने स्वार्थी महत्वाकांक्षा भएको भावना, गुटबन्दीको भावना, यस्तो तितो ईर्ष्या र प्रतिद्वन्द्वी भनेको मतलब त्यही कुरा हामी जनाउँदछौँ कि जसले मानिसहरूलाई हेर्ने बित्तिकै नराम्रो कुरा देखिहाल्दछ र उसले के गर्छ, त्यो मानिसको खुट्टा तान्नको लागि के गर्छ, गुटबन्दी गर्छ, महत्वाकांक्षी हुन्छ अनि यस्तो किसिमको स्वभाव राखी हुँदछ। त्यसमा घमण्ड गर्नु हुँदैन भनेर भनिएको छ, तर उसले घमण्ड गर्छ त तीव्रता र कठोर जोशमा उसले त्यस्ता बेइमान पक्षपातहरूलाई निम्त्याउँदछ, त्यस्तो बेइमान पक्षपातहरूसँग उसले पार्टनरसिप गर्दछ र कहिलेकाहीँ सत्यप्रति वफादारीको रूपमा चाहिँ के भन्छ, वफादारी जस्तो पनि देखा पर्दछ। अन्ततोगत उसको अन्तिम उद्देश्य चाहिँ कस्तो हुन्छ भने मानिसलाई खतम गरेर, नष्ट गरेर, खाडलमा हालेर, तल तानेर अनि त्यसपछि के भन्छ, ऊ आफू चाहिँ माथि जाने किसिमको योजना गरिराखेको हुँदछ। प्रियजनहरू, त्यस्ता मानिसहरू आज चर्चमा पनि पाइँदछन् जसले तपाईँलाई ज्यू ज्यू गर्छन्, हजुर हजुर गर्छन्, हो हो गर्छन् अनि माथि उचाल्छन् अनि त्यसपछि कुनै कामले गर्दा तल खसालिदिन्छन् अनि माथि आफू चाहिँ हिरो बनेर देखा परेका हुन्छन्। त्यस्ता मानिसहरूले किन गरेका हुन्छन् त त्यो भन्दा ईर्ष्याको कारणले गरेका हुन्छन्। आफ्नै आत्मालाई, आफैलाई, स्वभावनालाई आफैलाई माथि लानको लागि उनीहरूले त्यो बल गरिराखेका हुन्छन्। आज चर्चमा पनि त्यो कुरा देखिन सकिन्छ, बाहिर पनि देख्न सकिन्छ कि खुट्टा तान्ने र आफू माथि जाने किसिमको जुन भावना हुन्छ त्यो भावना बाइबलमा के भनिएको छ त भन्दा निर्बुद्धि भनिएको छ। त्यस्तै धार्मिक मानिसहरू अत्यन्तै उत्तेजित हुन सक्छन् र दबावपूर्ण तरिकाद्वारा आफ्नै उद्देश्यलाई पराजित गर्न सक्दछन्। यदि स्वार्थ खोज्ने पक्षपाती वा बेइमान विवादास्पद पुरुषद्वारा व्यक्त गरिन्छ भने त्यो चाहिँ कस्तो हुँदछ त भन्दाखेरि यस्तो विचार सही र ठोस सल्लाहकारले आफ्नो प्रभाव गुमाउने हुन सक्दछ। भन्नुको मतलब के हो त भन्दाखेरि धार्मिक विचार, धार्मिक मानिसहरू के हुन्छन् त भन्दा अत्यन्तै उत्तेजित हुन सक्दछन् र ती मानिसहरू, धार्मिक मानिसहरू पनि चाहिँ उनीहरूलाई के हुन्छ त भन्दाखेरि जुन बुद्धिहीनताको मानिसहरूसँग सङ्गति गरेको अवस्थामा त्यस्ता मानिसहरू पनि के हुन्छन् त भन्दा उँधो गति लाग्ने सम्भावना हुँदछ। तर यदि तपाईँ हामीहरू धार्मिक मानिसहरू मात्र होइन, तर हामीहरू विश्वासमा प्रति एकदम चाहिँ विश्वासमा हामी बलवान भएका छौँ भने, विश्वासमा हामीहरू गाडिएका, जरा गाडिएका छौँ भनेदेखि हामीहरू कसैलाई पनि कुनै प्रकारको उत्तेजित आत्माले हामीलाई उत्तेजनामा ल्याउन सक्दैन, अर्थात् हामीलाई नराम्रो बाटोमा लान सक्दैन, नराम्रो बाटोमा लान सक्दैन। त्यस कारणले गर्दाखेरि चाहिँ यहाँ भनिएको के हो त भन्दाखेरि तितो र ईर्ष्या भएका मानिसहरूले धार्मिक मानिसहरूलाई पनि फसाइदिन सक्छन् प्रियजनहरू। किनभनेदेखि धार्मिक मानिस सोझो हुन्छ अनि उसले चाहिँ त्यस्तो ईर्ष्या भएको मानिसले भनेको कुरो पत्याउँछ अनि उसको पछि लाग्दछ, पछि लागेर जाँदा जाँदा त खाल्डोमा पो पार्न खोजेको रहेछ भनेर अनि त्यो खाल्डोमा पर्न सक्दछन् उनीहरू। त्यसैले गर्दाखेरि ईर्ष्यालु मानिसहरू जो आत्माको खोजी गर्ने मानिसहरूलाई भनिएको छ, घमण्ड नगर, सत्यको विरुद्धमा झुट नबोल। जो कोहीले पनि सत्यको विरुद्धमा झुट बोल्छ भने, घमण्ड गर्छ भने, ईर्ष्या र स्वार्थमा चल्छ भने उसले के गर्दछ त भन्दा आफैले आफैलाई धोका दिएको हुन्छ। विशेष गरी आफैलाई तिनीहरूले धोका दिएको हुन्छ। उनीहरूले आफूलाई बुद्धिमानी भन्दछन् तर उनीहरू वास्तवमा निर्बुद्धि हुँदछन्। त्यसैले यस्तो किसिमको बुद्धिमानलाई के भन्छ, पार्थिव बुद्धिमान भन्दछ, यानि कि शारीरिक बुद्धिमान भन्दछ, यानि कि कामुक बुद्धिमान भन्दछ, यानि कि देखावटीको बुद्धिमान भन्दछ, यानि कि के भन्देखि नक्कली बुद्धिमान भन्दछ। अनि यो चाहिँ यस्तो नक्कली बुद्धिमान देखाउनु भनेको चाहिँ के हो त भन्दा भित्र चाहिँ भेडा भएर बाहिर चाहिँ ब्वाँसो देखिने कुरा हो। यो चाहिँ शैतानिक बुद्धिमानीको कुरा हो। अनि तिनीहरू शैतानिक हुन्छ, परमेश्वरलाई भन्दा संसारलाई बढी प्रेम गर्ने खालका हुन्छन्, तर बाहिरबाट हेर्दा चाहिँ संसारलाई प्रेम गर्ने खालका देखिँदैनन्।
तर उनीहरू पार्थिव किसिमको उनीहरू हुँदछन् र उनीहरूले के गर्छन्, खालि के गर्छन् त भन्दाखेरि सांसारिक कुराहरूलाई मात्रै जोड दिइराखेका हुँदछन्। याकुबले यो बुद्धि वास्तवमा बुद्धिहीनताको रूपमा प्रयोग गरेका छन्। यस्तो बुद्धि भनेको कस्तो बुद्धि त भन्दाखेरि निर्बुद्धि, अथवा याकुबले भनेका छन् कि याकुबको 3:14 भर्खरै हामीले हेरेका छौँ कि यस्तै शिक्षकहरूले यस्तो बुद्धिमा चल्नु हुँदैन। अनि यस्तो किसिमको बुद्धि जो ईर्ष्यामा चल्दछ, उसले ईर्ष्याको कारणले गर्दाखेरि त्यो ईर्ष्यालाई साध्नको लागि बुद्धि प्रयोग गर्छ भने त्यस्तो प्रकारको निर्बुद्धि भनेको के हो त भन्दा साँचो बुद्धिमानी मानिसको विरुद्धको हो, विरोधाभासको हो। त्यसैले हामीहरूलाई परमेश्वरको वचनले के भन्दछ कि यसलाई मूल्याङ्कन गर्नुपर्दछ के मैले साँच्चै नै परमेश्वरले भनेअनुसार साँचो बुद्धिको प्रयोग गरिराखेको छु अथवा निष्कलङ्क बुद्धिको प्रयोग गरिराखेको छु अथवा कलङ्कित बुद्धिको प्रयोग गरिराखेको छु। ज्ञान त तपाईसँग भयो, ज्ञान त तपाईँ दिमागमा आयो, तर ज्ञान दिमागमा आयो भन्दैमा के तपाईँ साँच्चै नै बुद्धिमानी हुनुभयो त? तपाईँ निष्कलङ्कित बुद्धिमानी हुनुभयो कि कलङ्कित बुद्धिमानी हुनुभयो भन्ने कुरा चाहिँ आफूले आफूलाई मूल्याङ्कन गर्नुपर्दछ भनेर यहाँ भनिएको छ। त्यो मूल्याङ्कन गर्ने सक्ने शक्ति पनि बुद्धिमानी हो प्रियजनहरू हो। मैले गलत गरेँ अथवा खराब गरेँ, खराब गरेको मानिसले पनि मैले गलत गरेँ भनेर भनेको भनै गर्छ। मैले गलत गरेको होइन, खराब गरेको होइन, मैले सही गरेको भनेर भन्दछ। त्यो मानिस जसले गलत गरिराखेको छ, उसले जे गलत गरिराखेको छ उसलाई पनि थाहा छ मैले गलत गरेको छु भनेर, तर उसले भन्नै चाहँदैन, घुँडा टेक्नै चाहँदैन, मैले गलत भयो मबाट भन्नै चाहँदैन। उसले मूल्याङ्कन पनि के गर्छ भने नकारात्मक प्रकारले गर्दछ। आफू भन्नुको मतलब के हो, आफै गल्ती गर्दछ र आफूले गरेको गल्तीलाई उसले के गर्छ, सही गरे भनेर मूल्याङ्कन गर्दछ। अनि यस्तो, तर उसको दिमागमा थाहा छ यो गलत हो भनेर, तर उसले भन्न सक्दैन, किनभने उसलाई दिएको जुन ज्ञान छ त्यो ज्ञानलाई उसले प्रयोग गर्नै सक्दैन, ज्ञानलाई उसले विवेकशील तरिकाले युज गर्नै सक्दैन र त्यसलाई प्रदर्शन गर्नै सक्दैन। त्यो चाहिँ के हो त भन्दाखेरि पार्थिव बुद्धिमानी भएको मानिस हो। सांसारिक कामुक राक्षसी भन्नुको मतलब के हो त भन्दाखेरि यहाँ यो शब्दलाई एकजना थियोलोजन एडमन्ड क्लार्क भन्ने व्यक्तिले यसलाई परिभाषा गरेका छन्। पार्थिव भन्नाले यो जीवनलाई केवल दृष्टिमा मात्रै राख्ने, पार्थिव भन्नाले फेरि पनि अघि भनेको जस्तै यो जीवनलाई केवल दृष्टिमा जे जे देखिएको छ त्यो कुरामा मात्रै विश्वास गर्ने, जे कुरा देखिएको छैन त्यसमा नलाग्ने, अर्थात् देखावटी मात्रै बुद्धिमानी हुने। न देखावटी छैन भनेदेखि अथवा पछाडि छ भने अथवा ऊ अन्तै गएको छ भने अहिले नजिकै हुँदा चाहिँ जसको नजिकै हुन्छ उसलाई चाहिँ के गर्ने त भन्दाखेरि एकदम फुलाउने, तर अलि पर गएपछि उसको पछाडि गएपछि के गर्ने त भन्दाखेरि एकदमै कुरा काट्ने। त्यस्तो किसिमको पार्थिव बुद्धि व्यक्तिको कुराहरू गरिएको छ। कामुक भन्नाले पशु आफ्नो वस्तुको लागि जनन र पशु प्रवृत्तिको जुन सन्तुष्टिको कुराहरू छ, पशुको जुन प्रजननको कुराहरू छ, भनियो चाहिँ त्यहाँ व्यभिचारको कुराहरू छ, एउटा पशु तुल्य प्रकारले जोसुकैलाई पनि कामुक दृष्टिले हेर्ने। अहिलेको जमानामा भन्छ नि, तपाईँ त कस्तो सेक्सी भन्छ नि, तपाईँको आँखा कस्तो सेक्सी भन्छ नि, हो त्यो कामुकता। कामुकता भनेको के हो त भन्दाखेरि हरेक मान्छेलाई हेर्दा पनि उसले त्यो कामुकताबाट हेरिराखेको हुन्छ, न त पशुलाई न त अर्कोलाई। पशु तपाईँले विचार गर्नुहोस् न, एउटा पशु तपाईँले विचार गर्नुभयो भनेदेखि बाली खोजेको तपाईँको एउटा बाख्राको कुरा गर्नुभयो भनेदेखि अब त्यसमा एउटा बथानमा चाहिँ चारवटा बाख्रीले बाली खोजेको छ, त्यहाँ चाहिँ बोकाहरू पनि छन् भनेदेखि त्यहाँको हालत कस्तो हुन्छ? जसलाई देखे पनि त्यो बोकाहरू के गर्छ त भन्दा कामुकताले हेरेको हुन्छ, जता गए पनि त्यही किसिमको व्यवहार गर्छ। अनि त्यो किसिमको व्यवहार मानिसहरूले पनि गर्नु हुँदैन भन्ने कुरा कामुकता। अनि यस्तो किसिमको कामुकतालाई प्रयोग गर्ने मानिसहरूलाई चाहिँ परमेश्वरले निर्बुद्धि भनिएको छ। त्यस्तै गरिकन राक्षसी अथवा त्यसलाई सैतानिक भनेर भनिएको छ। राक्षसी भनेको के हो त भन्दा राक्षसी भन्नाले सैतानिक अथवा नकारात्मक अथवा परमेश्वरलाई मन नपर्ने बुद्धि दिने मानिस, परमेश्वरको विरुद्धको बुद्धि दिने मानिसलाई अनि शैतानिक मानिस भन्दछ अथवा शैतानिक बुद्धि भन्दछ, राक्षसी बुद्धि अथवा शैतानिक बुद्धि। अनि यो किसिमले चाहिँ हामी बुझ्नु पर्दछ। तपाईँ क्रिस्चियन भएर के भर भने प्रभु येशूले पनि पत्रुसलाई भन्नुभएको थियो, त्यो कुरा हामी सम्झनु पर्दछ। पत्रुसलाई के भन्नुभएको थियो? पत्रुसले नराम्रो कुरो गरेको होइन। प्रभु येशूले भन्नुभएको थियो कि म अब मलाई मार्नेछन्, मलाई दुःख दिनेछन्, मार्नेछन्, मानिसको पुत्र मर्नुपर्नेछ भएर भन्दाखेरि चाहिँ पत्रुसले के भनेको थियो त भन्दाखेरि म तपाईँलाई कहाँ मर्न दिन्छु र म तपाईँलाई मर्न दिन्न। यसो सुन्दाखेरि नराम्रो कुरा हो? होइन, राम्रो कुरा भनेको उसले। तर हो त्यो चाहिँ के हो त? अनि प्रभु येशूले त्यसको जवाब के दिनुभयो? तँ बोलेको होइनस्, त्यो पछाडिको तेरो शैतान बोलेको भनेर भनिदिनु भयो। यो मान्छेले बुझ्न गाह्रो पर्ने कुरा हो। अहिले हामी व्याख्या गरेका छौँ, त्यो सबै कुराहरू जानेका छौँ, सिकेका छौँ, हामी बुझ्दछौँ। तपाईँ पनि विचार गर्नुहोस् त, तपाईँलाई असाध्यै मन परेको मानिस, तपाईँ उस जसको पछि पछि हिँड्नु भएको छ, त्यो व्यक्तिले भन्दछ भोलि मलाई के गर्नेछन् मानिसले, कुटेर मार्नेछन् भनेर भन्यो भने तपाईँ के भन्नुहुन्छ? अहँ, हामी त्यो हुन दिने छैनौँ, तपाईँको सुरक्षा हामी गर्नेछौँ। हामी तपाईँको सुरक्षा पुलिस बोलाएर हुन्छ कि हामी गार्ड गरेर हुन्छ कि तपाईँको सुरक्षा हामी गर्नेछौँ भनेर तपाईँ भन्नुहुन्छ कि भन्नुहुन्न? भन्नुहुन्छ भने त नराम्रो कुरो होइन नि त। ठिक त्यस्तै गरिकन पत्रुसको मालिक प्रभु येशू पत्रुसको प्रभु येशूकै पछि पछि हिँडिरहेको छ, 3 वर्षदेखि चान्चुन, 3 वर्ष चान्चुनदेखि हिँडिराखेको छ। त्यस्तो मालिक, त्यस्तो गुरु, त्यस्तो प्रभुले भनिराखेको, त्यस्तो मिराकल गर्ने, त्यस्तो सारा काम गर्ने, त्यस्तो दैविक काम गर्ने, त्यस्तो परमेश्वर मसिहा नै भनेको उसले विश्वास गरेको व्यक्तिले के भन्दैछ त भन्दाखेरि मलाई भोलि मार्नेछन् भनेपछि त विचार गर्नुहोस् त तपाईँको दृष्टिकोणमा पत्रुसले नराम्रो कुरो त भनेको होइन नि, राम्रै कुरो भनेको। कहाँ तपाईँलाई मर्न दिन्छु, म मर्छु, म तरबार लिएर अगाडि आउँछु भनेर जुन जुन प्रकारको भनिएको छ, त्यो वास्तवमा भन्ने हो भने नराम्रो कुरो त होइन, तर प्रियजनहरू त्यो नराम्रो कुरा थियो। किन नराम्रो कुरा थियो त? अनि त्यही भएर प्रभु येशूले भन्नुभयो तँ बोलेको होइन, तेरो पछाडि त दुष्ट शैतान बोलेको। यसको मतलब के हो त भन्दा दुष्ट शैतानले कसरी काम गर्दछ भनेर यहाँबाट थाहा पाउनु पर्दछ। तपाईँले दुष्ट शैतानले काम गरेको तरिका बुझ्दै बुझ्न गाह्रो पर्छ हामीलाई। राम्रो कुरो भन्छ, जति झुटा शिक्षाहरूलाई हेर्नुहोस् त, हामी जति झुटा शिक्षाहरू तपाईँ सुन्नुहुन्छ, अहिले धेरै झुटा शिक्षाहरूले एकदमै असल प्रकारले, राम्रो प्रकारले वचनहरू प्रकाशित गर्दछ, प्रचार गर्दछ। तर त्यो प्रचार गर्दाखेरि मान्छेले सुन्दाखेरि जोस आउने प्रकारले गर्दछ, एकदम सुनु सुनु लाग्ने प्रकारले गर्दछ, एकदम राम्रोसँग गर्दछ। ओहो, एकदम सुनु सुनु, यस्तो राम्रो मेरो चर्चमा भइदिएको मेरो चर्चको पास्टर यस्तो भइदिए भए कस्तो हुन्थ्यो भने जस्तो लाग्छ। मानिसहरू त्यतै सुन्न थाल्छन्। तर प्रियजनहरू, यो पनि त्यस्तै हो, उसले गलत सिद्धान्त लिएर आएको हुन्छ, जुन गलत सिद्धान्त सुन्ने मान्छेले तत्काल थाहा नपाउन सक्दछ। तर यहाँनिर पत्रुसले भनेको कुरो प्रभु येशूले तत्काल थाहा पाउनुभयो। तर तपाईँ हामीले त्यस्तो शैतानले मानिसहरूलाई प्रयोग गरेर एकदम राम्रो कुरो बोल्दछ, तर त्यसको रिजल्ट चाहिँ, त्यसको उद्देश्य चाहिँ तपाईँलाई खाल्डामा लाने हुँदछ। प्रभु येशूले जसरी पत्रुसले बोलेको चाहिँ शैतानबाट भनेर भन्नुभयो, त्यस्तै मानिसहरूले बोलेको कुरा पनि तपाईँलाई अबाइबलीय तरिकाले अक्रिस्टियन बनाउनलाई अथवा नर्कमा धकेल्नलाई अथवा उनीहरूको आफ्नो चाहिँ ग्रुपमा ल्याउनलाई अनि यो प्रकारको उनीहरूको आफ्नो नाम चलाउनलाई उनीहरूले जुन प्रकारका परमेश्वरको वचनलाई प्रयोग गरेर तपाईँलाई चित्तबुद्ध तरिकाले प्रस्तुत गर्दै गर्दै लगेर ठ्याक्क लास्टमा लगेर कहाँ हालिदिन्छ? खाल्डोमा लगेर हालिदिन्छ प्रियजनहरू। त्यस कारणले गर्दाखेरि यो वचनले के भन्दैछ त भन्दा शैतानिक पारा नदेखाऊ भनेर चाहिँ परमेश्वरको वचनले भनिरहेको छ। शैतानिक पारा, यसले भाँड भैले ल्याउने कुराहरू, यस्ता चाहिँ यो बुद्धि स्वर्गबाट बुद्धि आउने बुद्धि होइन, यो त सांसारिक, अनात्मिक, शैतानिक भनेर भनिएको छ। शैतानिक हो त्यस्तो बुद्धि। त्यसकारण कोही मानिस बुद्धिमानी छ भनेर तपाईँ देख्न सक्नुहुन्छ। यही कुरा तपाईँ उदाहरणमा लिनुहोस् कि शैतानले प्रभु येशूलाई के भनेको थियो त? उजाड स्थानमा भनेको थियो कि थिएन कि तपाईँले लाई साह्रै भोक लागेको छ, छ कि छैन? छ। 40 दिन 40 रातसम्म चाहिँ के भनेदेखि उपवास बस्ने, पानी पनि नपिकन, त्यस्तै गरिकन केही नखाइकन उपवास बसेको मानिसलाई भोक लागेको हुँदैन र? हुन्छ नि। त्यस्तो मानिसलाई सपोर्ट गर्नु, सहायता गर्नु, खानलाई गाह्रो परेको, त्यो चाहिँ के भनेदेखि कष्ट भइराखेको होला, न सुत्ने ठाउँ छ, न खाने ठाउँ छ, न पिउने ठाउँ छ, न पिएको छ, न खाएको छ, यतिका दिन भइसक्यो, कति आगो बलेको होला पेटमा। त्यस्तो मानिसलाई के चाहिन्छ? खाना चाहिन्छ होइन? त्यस्तो मानिसलाई पानी चाहिन्छ होइन? अनि शैतानले कोही मान्छे कोही शक्ति आएर उसलाई खाना दाना पानीको कुरा गरिराखेको कति राम्रो कुरा हो। ल सुन्नुहोस् त, कति राम्रो कुरा हो। तपाईँलाई उपवास बस्दाखेरि भन्न आउँछ नि कोही मान्छेले, फलफुल त खान भइहाल्छ नि, खाऊ न। अनि यो कुरा हो, त्यस्तै कुरा हो। अनि प्रभु येशूले के भन्नुभयो त? शैतान होस् हटिहाल। अनि उहाँले थाहा पाउनुभयो त्यो कुरा कि यो शैतानले मलाई फसाउन आइरहेको छ, तर भनेको त राम्रै छ, फेरि भनेको त राम्रै छ। फेरि पनि हामी हेरौँ उता आदम र हब्बाको कुरा। हब्बालाई शैतानले के भन्दछ? यो पनि फल खायो, त्यो पनि फल खायो, यो रुखको पनि खायो, त्यो रुखको पनि खायो, यी सबै बिचैमा छन्, त यो चाहिँ खान के हुन्छ र? खाऊ न, के हुन्छ र? खाएर त हेर, चाखेर त हेर भएर उसले कति राम्रो कुरा गरेको छ। त्यसकारण त्यो शैतानले पनि सत्य कुरा नै भन्दछ असत्यतामा लानको लागि। परमेश्वरले सत्य कुरा भन्नुहुन्छ सत्यतामा लानको लागि। त्यसैले भ्रम र हरेक दुष्ट कुराहरू भन्ने कुराहरू यहाँ गरिएको छ। यो मानव पार्थिव बुद्धिको फल हो। यो पार्थिव बुद्धि यानि कि शैतानिक बुद्धिको फल चाहिँ के हो त भन्दा भ्रम र हरेक भ्रष्ट कुराहरू जन्माउनु। संसारको बुद्धि, शरीर र शैतानका चिजहरूले बनेको जुन बुद्धि छ, त्यो बुद्धिले के जन्माउँदछ त भन्दाखेरि त त्यो बुद्धिले नष्टको फल जन्माउँदछ। तपाईँलाई एउटा नष्ट दिने, नष्ट तामा लैजाने एउटा फल तपाईँलाई खुवाउँदछ। अनि हो त्यो बुद्धि दिने काम चाहिँ उसले गर्दछ। त्यस कारणले आजको वचनमा हामीले के सिकेका छौँ त भन्दा साँच्चै नै हामीहरूले के हुनुपर्दछ त भन्दाखेरि बुद्धिमानी त बुद्धिमानी देखावटी होइन, तर बुद्धिको उपस्थितिमा जीवित विश्वासको प्रदर्शन हुनुपर्छ। प्रियजनहरू, जीवित विश्वासको बुद्धिमानी कस्तो हुनुपर्छ? पहिलो पोइन्टमा भनेको छ बुद्धिले हामीलाई राम्रो काम गर्ने भनेर देखाउनु पर्दछ, असल हुनुपर्दछ, विवेकी हुनुपर्छ। हामीले जानेको ज्ञानलाई एकदम विवेकशील तरिकाले, नम्र तरिकाले प्रयोग गर्नुपर्छ। तर त्यसको ठिक उल्टो मानिसहरूले प्रयोग गरिएका छन्। दोस्रो पदले भनेछ पार्थिव बुद्धिको प्रयोग गरिएका छन्। पार्थिव बुद्धिको चरित्र भनेको कस्तो हुँदछ? कटु आलोचना गर्ने हृदयमा, उसको कटु आलोचना गर्ने हृदयमा हुँदछ, स्वार्थी अभिलाषा हुँदछ, अनि अभिमानी हुँदछ, सत्यतालाई झुट बनाउने हुँदछ, झुट्टा शिक्षा प्रचार गर्ने हुँदछ।